हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यही कार्तिकको 6 गते अर्थात् पर्सि बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको दुईवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम र साथै सोल्टिनी फिल्मको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यी दुईटै फिल्महरू कति हलहरूमा प्रदर्शनमा आउन लागेको छ, दुईटै फिल्महरू हलहरूमा कतिको सोच पाउने भएको छ, दुईटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै पहिलो दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यो तिहारको भाइटिकाको अवसर पारेर अर्थात् अब आउने बिहिबारबाट दुईवटा नेपाली फिल्म एकसाथ प्रदर्शनमा आउन लागेको छ। दयाङ राई, विजय बराल, समृद्धि आर्यल, माउत्से गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र वरिष्ठ बलराम भने उता प्रकाश सपुत, परीक्षा लिम्बू, विल्सन विक्रम राई, रविन्द्र झा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र सोल्टिनी प्रदर्शनमा आउन लागेको छ। वरिष्ठ बलरामको हाइप पब्लिकहरूमा राम्रै देखिएको छ भन्दा फरक नपर्ला। यो फिल्मको गीत सङ्गीत पनि यतिखेर निकै चलिरहेको छ र ट्रेलरले पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स पाएको छ र उता सोल्टिनीको पनि पब्लिकहरूमा ठिकठाकको हाइप देखिएको छ। फिल्मको पनि ट्रेलर टिजरलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। अब मेन कुरा भनेको ट्रेलरहरूलाई राम्रो रेस्पोन्स मिल्नुभन्दा पनि अब यी दुईटै फिल्महरूलाई भने पब्लिकहरूबाट कस्तो रेस्पोन्स मिल्छ त्यो त हामी बिहिबारपछि नै थाहा पाइहाल्नेछौँ। साथीहरू, वरिष्ठ बलराम फिल्म नेपाल अधिराज्यभरि लगभग 130वटा जति हलहरूमा प्रदर्शनमा आउन लागेको छ भने उता सोल्टिनी फिल्म पनि लगभग 100 भन्दा बढी हलहरूमै प्रदर्शनमा आउन लागेको छ। र टिकाको दिन फिल्म रिलिज हुन आँटेको कारणले गर्दा थुप्रै हलहरूले बिहानीको सोच राखेको छैन। त्यो कारणले गर्दाखेरि वरिष्ठ बलरामको हातमा जस राम्रै सोच परेको छ भन्दा फरक नपर्ला। उता सोल्टिनीको हातमा भने चाहिँ ठिकठाकको मात्र सोच परेको छ। वरिष्ठ बलरामले नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा अहिलेसम्ममा 67वटा सोच पाएको छ भने सोल्टिनी फिल्मले अहिलेसम्ममा 46वटा सोचहरू पाएको छ। अझ केही हलहरूले एडभान्स बुकिङ ओपन गर्न बाँकी छ। यसै कारणले गर्दाखेरि जस बुधबार बेलुकासम्म सोचहरू अझै बढ्ने देखिरहेको छ। वरिष्ठ बलरामलाई एउटादेखि लिएर चारवटासम्म सोच दिएको छ भने उता सोल्टिनी फिल्मलाई भने चाहिँ एउटादेखि तिनवटासम्म सोच दिएको छ। तर सोल्टिनी फिल्मलाई प्रायः जसो हलहरूले जम्मा एक एकवटा मात्रै सोचहरू दिएको छ। साथीहरू, यी दुईटै फिल्महरूको एडभान्स बुकिङ ओपन भइसकेको छ। जति पनि हलहरूले एडभान्स बुकिङ ओपन गरेको छ, जो मैले तपाईँहरूलाई दुईटै फिल्महरूको एडभान्स बुकिङ देखाएको थिएँ त्यति खासै बुकिङ भएको थिएन। अब हिजोदेखि अहिलेसम्म यी दुईटै फिल्महरूको बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्नेछौँ।
हामी यो बिहिबारबाट प्रदर्शनमा आउन लागेको वरिष्ठ बलरामको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ बुकिङ कस्तो भइरहेको छ। सोचहरू त मैले तपाईँहरूलाई देखाइहालेँ हिजो, होइन? अब अहिले अझै एडभान्स बुकिङ ओपन भएको छ, धेरै हलहरूले लगभग प्रायः हलहरूले ओपन गरेको छ। हामी पहिलो फर्स्ट डे फर्स्ट सो हामी चेक गर्छौँ। टिकाको दिन रिलिज भएको कारणले गर्दाखेरि बिहानी सोचहरू प्रायः हलहरूले राखेको छैन। बिग मुभिजले बिहान 7 बजेको सो राखेको छ, यो खाली छ। 9:45को पनि सो छ, यहाँ फाटाफुट्टा भइरहेको छ। लभिङ मलले बिहान 7:30को सो राखेको छ, यहाँ पनि फाटाफुट्टा देखिएको छ। हिजो जति थियो आज पनि त्यति नै छ, खासै बढेको देखिएको छैन। 10 बजेको पनि फाटाफुट्टा छ। वान सिनेमाजले पनि बिहानको सो राखेको छ 7 बजेको, यहाँ नि फाटाफुट्टा भइरहेछ। सिने रोयलले पनि 9:15को सो राखेको छ, यहाँ खाली छ। छाया सेन्टरले पनि बिहानीको सो राखेको रहेछ 10:30को, यहाँ पनि खाली छ। रञ्जनाले पनि बिहान 8:45को सो राखेको छ, खाली छ। जस राखेको रहेछ प्रायः हलहरूले, धेरै हलहरू विशेष गरी काठमाडौँ उपत्यकामा छ जस्तो छ। जल्मामा दिउँसोको सो छ, फाटाफुट्टा भइरहेछ। राइजिङमा 11 बजेको सो छ, यहाँ पनि फाटाफुट्टा देखिएको छ। आइएनआईको एनबी सेन्टरमा फाटाफुट्टा छ 1 बजेको सोमा, 1:30को सोमा। आशा गरौँ भोलि एक दिन अझै बाँकी छ, अझै बढ्नेछ, योभन्दा राम्रो हुनेछ। फाटाफुट्टा भइरहेछ। सिभिल मलले राखेको छ बिहान 8 बजेको सो छ पहिलो सो, यहाँ पनि फाटाफुट्टा भइरहेको छ। एफक्युबले चाहिँ दिउँसोबाट राखेको छ 2 बजेबाट। यहाँ चाहिँ अरू हलहरूभन्दा यहाँ राम्रो रहेछ, 15% हाराहारीको अकुपेन्सी देखिएको छ। वान सिनेमाजमा छैन, 2 बजेको सो छ। कृतिपुरमा 8 बजेको सो राखेको छ, खाली छ। आइएनआईमा 1:30को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ भने सिटी स्क्वायरमा पनि कति बिहानैको जस्तो लाग्यो कि दिउँसोको खाली छ, 10:15को सो रहेछ। दरबारमा 10:30को सो छ, हिजो जस्तो थियो आज पनि त्यस्तै छ। सिजी महलमा पनि बिहानैको होला, फाटाफुट्टा भइरहेछ, 2 बजेको रहेछ। आइएनआईमा 1:30को सो छ, खाली छ। अनि नेपालगञ्जमा पनि बिहानको सो छ। क्युएफएक्स बागेश्वरीमा पनि 12 बजेको सो छ, यहाँ खाली छ। आइएनआईमा 1:30को सो छ दिउँसोको, खाली छ। वान स्टपमा 7:30को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ बिहानको। 10 बजेको पनि सो छ, 10 बजे एक दुईवटा छ, त्यसपछि एकैचोटि बेलुका 8 बजे छ। एपेक्स मलमा 3 बजेको सो छ, खाली छ। त्यसपछि पाथिभरामा खाली नै छ 5 बजेको सो। सिनेफ्लिक्समा 3:45को सो छ, खाली छ, एक सो नै हो। सिके सिनेमाजमा बिहान 7:45को सो छ, यो पनि खाली नै छ। डिम्याक्समा 2:15को सो छ, यो पनि खाली नै छ। अनि यहाँ 4:15को सो छ, यो ओपन होला जस्तो छैन, यो ओपन हुन आँटेको थियो, छोड्यो, त्यसमा खाली नै छ। स्काइलाइनमा पनि 1:45को 11:45को खाली नै छ। बुकिङ त्यति खासै देखिएको छैन हिजोको तुलनामा, आज पनि त्यति खासै देखिएको छैन। हेरौँ भोलि एक दिन छ, अब आज बेलुका भोलि कतिको बढ्छ हामी सब तपाईँहरूलाई जानकारी गराउने नै छौँ। हामी सोल्टिनी फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ यो फिल्मको कस्तो भइरहेको छ। 12 बजेको सो पहिलो सो खाली नै छ बिग मुभिजमा। लभिङ महलमा 2:15को सो यहाँ फाटाफुट्टा भइरहेको छ। स्काइलाइनमा 3:15को सो छ, पहिलो सो र अन्तिम सो नै त्यही छ भने यहाँ पनि 1:30को सो छ, पहिलो र अन्तिमै त्यही हो। डिम्याक्समा 5:15को सो छ, खाली छ। सिके सिनेमाजमा 5 बजेको सो खाली नै छ।
सिनेफ्लिक्समा पनि 5 बजेकै सो छ, 6:45को सो रहेछ, खाली नै छ। पाथिभरामा पनि दिउँसो 2 बजेको जस्तो लाग्यो मलाई, यो हो खाली छ। एपेक्स मलमा 6:30को सो छ, यो ओपन भएन छोडिदिउँ त्यसलाई। वान स्टपमा 2 बजेको सो छ, फाटाफुट्टा भएको छ। आइएनआईमा 5 बजेको सो छ, एक सो नै हो। बागेश्वरीमा पनि खाली नै छ, 12 बजेको सो। आइएनआईमा 5:15को सो छ, खाली नै छ। सिजी मलमा पनि 5:45को सो छ, यसलाई प्रायः जसो साँझको सो पाएको छ। दरबारमा 2 बजेको सो छ, हिजो जस्तो थियो आज पनि त्यस्तै छ। छैन बुकिङ खासै बढेको छैन, खासै होइन बुकिङ बढेको छ जस्तो लागेन मलाई। अनि फाटाफुट्टा छ 7:15को सोमा। आइएनआईको लोडसेमा 4:30को सो खाली नै छ। कृतिपुरमा बिहान 8:15को सो छ, यहाँ फाटाफुट्टा देखिएको छ। वान सिनेमा कालीमाटीमा 11:15को सो छ, खाली छ। एफक्युबमा 2 बजेको सो छ, यहाँ फाटाफुट्टा छ। सिभिल मलमा 11:45को सो छ, एक दुईवटा देखिएको छ। ट्रेड मलमा खाली छ। एनबी सेन्टरमा पनि 5 बजेको सो एक दुईवटा देखिएको छ। राइजिङ मलमा पनि 5 बजेको, प्रायः सो छ 5 बजेको सो छ। अब दिउँसो सबै टिकाको दिन रिलिज भएको कारणले गर्दाखेरि दिउँसो यताउता टिकाहरू सिद्धिएर अनि सायद साँझको सोमा राम्रो हुन सक्ला, आश गरौँ होइन। डोर सेल राम्रो होला, बुकिङ जस्तो भयो भने डोर सेल राम्रो हुनसक्छ, त्यही आशा गर्दैछौँ। वान सिनेमाजमा 12 बजेको कति बजेको बिहानकै होला, 10 बजेको सो छैन। बिएसआर मुभिजमा 5:15को छैन। आइएनआईमा के आइएनको केएसआर मुभिजमा छैन, बुकिङ त्यति खासै छैन। हेरौँ भोलि एक दिन छ, अब कतिको बढ्छ हामी तपाईँलाई जानकारी गराउने नै छौँ।
साथीहरू, हामीहरूले दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। वरिष्ठ बलरामको एडभान्स बुकिङ हिजोको तुलनामा केही हदसम्म बढेको हो कि जस्तो देखिएको छ, न त त्यति खासै बुकिङ बढेको देखिएको छैन। उता सोल्टिनी फिल्मको हालत पनि लगभग त्यस्तै छ, हिजोको तुलनामा सोल्टिनी फिल्मको त झन् बुकिङै बढेको देखिएको छैन। र अब फिल्म रिलिज हुनलाई आज बेलुका र साथै भोलि एक दिन बाँकी रहेको कारणले गर्दाखेरि केही हदसम्म बुकिङ बढ्ने सम्भावना हुने चाहिँ देखिएको छ। यी दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने वरिष्ठ बलराममा एक त दयाङ राई छन् र साथै विजय बराल पनि छन्। यसै कारणले गर्दाखेरि पनि फिल्मले बक्स अफिसमा राम्रो ओपनिङ गर्ने अपेक्षा गरिएको छ। एक त यो जोडीले विगतमा धेरै हिट फिल्महरू दिइसकेका छन्, यसै कारणले गर्दाखेरि पनि वरिष्ठ बलरामले पहिलो दिन बक्स अफिसमा नर्मली पनि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अपेक्षा गरिएको छ। यदि भोलि बेलुकासम्म एडभान्स बुकिङ अझै बढेर साथै रिलिजको दिन अकुपेन्सी राम्रो देखियो भने र वर्ड अफ माउथ राम्रो आइदियो भने कलेक्सन लगभग 20 लाखभन्दा पनि माथि जाने सम्भावना देखिरहेको छ। उता सोल्टिनीको भने चाहिँ पब्लिकहरूमा ठिकठाकको हाइप देखिएको छ र यो फिल्मको एडभान्स बुकिङ यतिखेर जुन किसिमको भइरहेको छ र यो फिल्मले जुन किसिमको हलमा सोच पाएको छ त्यसलाई हेर्दाखेरि यो फिल्मको पहिलो दिनको ओपनिङ लगभग त 5 देखि 10 लाखसम्म पुग्ने देखिरहेको छ र त्यसको निम्ति पनि यो फिल्मको वर्ड अफ माउथ निकै राम्रो आउनु पर्नेछ। अब यी दुइटै फिल्महरूको वर्ड अफ माउथ कस्तो आउँछ, दुइटै फिल्महरूले पहिलो दिनमा अफिसियल रूपमा कतिको कलेक्सन गर्छ त्यो त हामी बिहिबारपछि नै थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरू भने अब आउने बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको दुईवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम र सोल्टिनी फिल्ममध्ये कुन चाहिँ हेर्न जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै।
फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने
फिल्मको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।